पूर्व पश्चिम राजमार्ग अन्तर्गतको चितवनको नारायणगढ र नवलपरासीको गैँडाकोट जोड्ने हालको यो पुरानो नारायणी पुल हो। विक्रम सम्वत 2038 सालमा निर्माण भएको यो पुल 44 वर्ष बितिसक्दा जीर्ण बन्दै गएको छ। 420 मिटर लम्बाइको यो पुलमा 13वटा पिलर रहेको छ। यही पुलको छेउमा अर्को नयाँ डिजाइनको सिगनेचर ब्रिज बन्ने भएको छ। उक्त ब्रिजको नक्सा डिजाइन भर्खरै स्वीकृत भएको छ। आज म तपाईहरूलाई नयाँ पुलको सन्दर्भमा आजको भिडियो सामग्री राख्दैछु, अन्तिमसम्म हेर्नुहोला। एकैछिन पुरानो पुलको अवस्था बारेमा बुझ्ने कोसिस गरौँ। पूर्व पश्चिम जोड्ने यो पुल 44 वर्षअघि भारतीय ठेकदार कम्पनी डेपटेक इन्टरनेसनलले बनाएको बुझिन्छ। पश्चिमबाट पूर्व तथा काठमाडौँ जान यो पुलले सहजता बनाएको छ। जीर्ण हुँदै गएको सन्दर्भमा अब नयाँ बन्ने ब्रिज दुईवटा पोलमा अर्थात् पिलरमा केबल स्टेड डिजाइनमा हुनेछ। चौडाइ लगभग 12 मिटर हुने देखिएको छ, जसमा साइकल र पैदल यात्रीका लागि पनि लेन रहनेछ। ब्रिजको डिजाइन 200 वर्षसम्म टिक्ने गरी तयार पारेको देखिन्छ। करिब 1.68 अर्बको लागतमा नेपालमा नयाँ डिजाइनको उक्त पुलको निर्माण थालनी कहिलेबाट हुन्छ हेर्न भने बाँकी छ। नारायणी नदीमा अर्को नयाँ किसिमको सिगनेचर ब्रिज बने पश्चात उक्त पुल हेर्न तथा नारायणी नदीको सैर तथा अवलोकन गर्न आउने भिजिटरको सङ्ख्या वृद्धि हुने अनुमान गर्न सकिन्छ।
दर्शकवृन्द, तपाईलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न नभुल्नुहोला। तपाईलाई यस्तै यस्तै भिडियो सामग्री अर्को एपिसोडमा राख्ने नै छु। तबसम्मलाई बिदा चाहन्छु।